पोखरा प्रिमियर लिगका लागि खेलाडीको अक्सन सम्पन्न भएको छ। कुल 178 खेलाडी अक्सनमा सहभागी भएकोमा सहभागी 6 टोलीले 69 खेलाडी खरिद गरेका छन्। आइतबार काठमाडौँमा सम्पन्न अक्सन मार्फत काठमाडौँ रोयल्सले 10, चितवन राहिनोजले 10, विराटनगर टाइटन्सले 12, बुटवल ब्लास्टर्सले 13, पोखरा पल्टनले 11 र धनगढी ब्लुजले 13 खेलाडी अनुबन्ध गरेका छन्। अक्सनमा राष्ट्रिय टोलीबाट खेलेका, उमेर समूहको राष्ट्रिय टोलीबाट खेलेका र नखेलेका गरी खेलाडीहरूलाई 3 समूहमा वर्गीकरण गरिएको थियो। सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका 29, उमेर समूहको राष्ट्रिय टोलीबाट खेलेका 57 र नखेलेका 92 खेलाडीहरूलाई अक्सनमा समावेश गरिएको थियो। खेलाडीहरूको वर्गीकरण अनुसार मूल्य पनि फरक फरक तोकिएको थियो। राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीका लागि न्यूनतम 50 देखि अधिकतम 2,50,000, उमेर समूहमा राष्ट्रिय टोलीबाट खेलेका खेलाडीका लागि न्यूनतम 50,000 देखि अधिकतम 1,50,000 र नखेलेका खेलाडीहरूका लागि न्यूनतम 30 देखि अधिकतम 1 लाखसम्मको बोली लगाउन पाइने व्यवस्था थियो। सहभागी टोलीहरूले अक्सन मार्फत प्रति टिम 10 देखि 13 खेलाडी खरिद गर्न पाउने र त्यसका लागि 10 देखि 13 लाखसम्म खर्च गर्न पाउने नियम तोकिएको थियो। अक्सनमा मुख्यतः राष्ट्रिय टोलीका खेलाडीहरू अनुबन्ध गर्न नै सहभागी टोलीबीचको प्रतिस्पर्धा बढी देखियो। सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीहरू रोहित कुमार पौडेल, अनिल कुमार शाह, करण केसी, सागर पुन र आरिफ शेखका लागि एकभन्दा बढी टोलीहरूले अधिकतम बोली लगाउँदा उनीहरूको टिमको छिनोफानो गोला प्रथाबाट गर्नु परेको थियो। सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीहरूमा सञ्जम रेग्मी र दिपेश श्रेष्ठलाई कुनै क्लबले लिएनन् भने सुरुवाती अक्सनमा नलिए पनि भेटरान बलर शक्ति गौचनलाई चितवन राहिनोजले 2,10,000 न्यूनतम मूल्यमा अनुबन्ध गरेको छ। अहिलेसम्म कुनै पनि राष्ट्रिय टोलीबाट नखेलेका 92 खेलाडीमध्ये अविनाश बोहरा र हरि चौहान अधिकतम मूल्य 1 लाखमा बिकेका छन्। उनीहरूलाई एकभन्दा बढी टिमहरूले अधिकतम बोली लगाएपछि गोला प्रथाबाट टिमको छिनोफानो गरिएको थियो। पोखरा प्रिमियर लिग आगामी कार्तिक 9 देखि 20 गतेसम्म पोखरामा हुँदैछ। त्यसका लागि 6 टोलीहरू र त्यसको मार्की खेलाडी यसअघि नै घोषणा गरिएको थियो। जसअनुसार काठमाडौँमा ज्ञानेन्द्र मल्ल, चितवनमा पारस खड्का, विराटनगरमा सन्दीप लामिछाने, बुटवलमा सोमपाल कामी, पोखरामा शरद भेसावकर र धनगढीमा दिपेन्द्र सिंह गरी मार्की रणनीतिक खेलाडी छन्। नेपाली खेलाडीहरू अक्सनबाट छिनोफानो भएको छ भने विदेशी खेलाडीको हकमा सम्बन्धित टिमले नै अनुबन्ध गर्नेछन्। यस प्रतियोगितामा टिमहरूले बढीमा 2 विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछन्।
Chitwan Rhinos, okay, lucky Chitwan Rhinos, Karan KC. And Dhangadhi is the only team who has spent the most, right? So they still have plenty of purse left. Let's move on, Mr. President. And his base price is early in our cricketing structure. From Biratnagar Titans. Pradeep Airee, 220. It's quitting. 240, okay. To Biratnagar Titans, and here he goes. Sagar Pun, and you hope, let's see, I hope it's 2 lakhs. Sagar Pun, Sagar Pun, Football. No, there, 240, 250, 240 there. Which team? Please do the honors, sir. Please choose one from the lot and reveal which team has got Sagar Pun. Football.